कानमा चाहिँ थाक्ने कुरा पस्नु हुँदैन, तर कानभित्र चाहिँ शक्तिशाली परमेश्वरको ख्रीष्टको वचन पस्नुपर्छ भनेर रोमी 10:17 पदमा लेखिएको छ। कतिजनाको विश्वास किन बढ्दैन? किनभनेदेखि उनीहरू विश्वासका कुराहरू सुन्दैनन्, थाम्ने कुरा बेसी सुन्छन्। 24 घन्टाभित्रमा कामकै लाइनमा पनि थाम्ने कुरा बढी सुन्छन्। वास्तवमा हामीलाई परमेश्वरले हाम्रो विश्वास बढाउनको लागि उहाँ त लगातार बोलिराख्नु भएको छ। हाम्रो परमेश्वरलाई हामी ताली बजाएर हामी स्वागत जनाउन चाहन्छौँ। यो रुममा, यो कोठामा उहाँ आइसक्नु भएको छ। र हिजो हामीले लिडरसिप सम्बन्धमा एक दुईवटा कुरा हेरिराखेका थियौँ। अब त्यो लामो, हिजोको पनि लामै विषय हो। अनि मैले 1/4मा, 1 भाग मात्रै दिएँ, थर्ड फोर्थ भाग चाहिँ मैले छुइनँ। अब लिडरसिप सम्बन्धमा पनि म आज, तर फाइभफोल्ड मिनिस्ट्री त झन् अलिक माथिल्लो स्तरको लिडरसिप भएको कारणले तपाईँ लिडरसिपमै हुनुहुन्छ। र लिडरसिपको पनि एउटा ढाँचा हुन्छ। मैले चार्लोटमा पनि लिडरसिप नै बोलेँ, तर त्यहाँ चाहिँ विश्वासी र लिडरसिपको मिक्स्ड लिडरसिप 10 पोइन्ट्स बोलिराखेको थिएँ चार्लोटमा। त्यो कुरा मैले यहाँ बोलिनँ। तर जे होस्, यहाँ लिडरसिप, यहाँ हिजो बोलेको लिडरसिप चाहिँ त्यो अलिकति माथिल्लो स्तरको लिडरसिप बोलिराखेको थिएँ। 1/4मा 1 मात्रै बोलेँ, थर्ड फोर्थ मैले छोडिदिएँ, किन मसँग अहिले समय छैन। अब अलिकति टप लेभलको लिडरसिप चाहिँ फाइभफोल्ड मिनिस्ट्री भएको कारणले जुन कुरो चाहिँ न एसियाले क्याच गर्यो, न अफ्रिकाले क्याच गर्यो, न अस्ट्रेलियाले क्याच गर्यो, युरोपलाई त थाहै छैन। अब उत्तर अमेरिकाको युनाइटेड स्टेट्सले क्याच गर्यो भने कोनि त्यो चाहिँ कोलम्बसबाट थाल्यो भने राम्रो हुन्छ। तपाईँ पहिलो हुन्छ, तर सुन्नुको लागि सुनेर हुँदैन, गर्नुको लागि सुन्नुपर्ने। किनभने यो लुका 11 अध्यायको 28 मा यसो लेखेको छ, धन्य तिनीहरू, धन्य तिनीहरू जसले मेरा वचन सुन्छन् अनि कोलम्बस चाहिँ निको जाडो भएको कारणले दुईटा सिरा कोरेर सुन्छन्, यस्तो लेखेको छ। धन्य तिनीहरू जसले मेरा वचन सुन्छन् अनि पालन गर्छन्। क्या मजा आयो भन्नु भन्दाखेरि कसरी गर्नु चाहिँ राम्रो कुरा हो। यहाँ मजा आउनुको लागि सुनेको हो र गर्नको लागि सुनेको हो नि त। अनि परमेश्वरलाई चाहिँ सुनेर सुत्ने मान्छे होइन, सुनेर गर्ने मान्छेको निम्ति चाहिँ परमेश्वरले सानो धाप मार्दैन नि, लड्ने गरी त धाप मार्दैन, ढ्याप्प मार्नुहुन्छ, तपाईँलाई मजा आउँछ। उहाँको धाप नि रोमल कुवा जस्तो छ, शैतानको धाप नि फलामको जस्तो छ। ढ्याप गर्दा अघि सुइत्तै हुन्छ। त्यसले गर्दाखेरि शैतानको धाप हामी लिने छैनौँ, परमेश्वरको कोमल रुवा जस्तो धाप हामी लिनेछौँ। त त्यसो हुँदाखेरि अब म सुरु सुरु एफिसी 4 अध्यायको 11 देखि 16 सम्म तपाईँहरूको नेपाली बाइबल जसको छ, म आफ्नो ठाउँमा उभिएर भन्दा पनि यहाँ अगाडि माइकमै बोलेको राम्रो हुन्छ होला। जसले छिटो खोल्नुहुन्छ अनि सजिलो ढङ्गले पढ्नुहुन्छ, अप्ठ्यारो नपरिकन पढ्नुहुन्छ। र म तपाईँलाई आग्रह गर्नु पर्यो, जसले छिटो खोल्नुभयो एफिसी 4 अध्यायको 11 देखि 16 सम्म यहाँ अगाडि आएर म तपाईँको हातमा माइक्रोफोन थमाइदिन्छु। तपाईँले बिस्तारो आरामसाथ यहाँ बाइबल राखेर पढ्नुभयो भने राम्रो हुनेछ। धन्यवाद।
सबैलाई जय मसीह। यहाँनिर यसरी लेखिएको छ, अनि उहाँको वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका
धन्यवाद भन्नेछौँ। हामीले यहाँ हाम्रो मेन टपिक चाहिँ पञ्चदलीय सेवकाई हो। अनि त्यसलाई अङ्ग्रेजीमा फाइभ पोइन्ट मिनिस्ट्री भनिएको छ। मिनिस्ट्री होइन, मिनिस्ट्रिज, मिनिस्ट्रिज प्लुरल। र अनि रोमी 12 अध्यायको 6 पदमा त्यहाँ एउटा शब्द आएको छ, विभिन्न भन्ने शब्द आएको छ, भिन्न भिन्न भन्ने शब्द आएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्।
हामी सबै पद पढ्दैनौँ, भ्याउँदैन पनि, किनभने मैले आज दिनभरिमा सिधै चाहिँ दिन्छु तर सिद्धिँदैन। रोमी 12 अध्यायको 6 पदमा जे लेखेको छ म आफै भनिदिन्छु, त्यो पढ्दा ओर्दा ढिलो हुन्छ त्यहाँनिर। परमेश्वरले हामीलाई भिन्न भिन्न प्रकारको वरदान दिनुभएको छ, अनि जसलाई परमेश्वरले जस्तो वरदान दिएको छ उसले त्यही वरदान चाहिँ चलाउनु पर्छ अरे, र चलाएर परमेश्वरको महिमा गर्नुपर्छ अरे, अनि उसलाई पनि त्यहीँबाट फाइदा हुन्छ अरे भनेर परमेश्वरको वचनमा लेखेको छ। रोमी 12 अध्यायको 6 पदमा भिन्न भन्ने एउटा शब्द आएको छ। हाम्रो परमेश्वर चाहिँ मोनोटोनस परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ नि एउटै किसिमको काम गरिरहनु हुने परमेश्वर हुनुहुन्न। किन हाम्रो परमेश्वरलाई चाहिँ क्रिएटर भनिएको छ, सृजनहार भनिएको छ। सृजनहारको अर्थ चाहिँ नयाँ नयाँ कुराहरू उहाँले सृजना गर्न सक्नुहुन्छ।
आमेन।
पुरानो कुरामा अल्झिराख्नुहुन्न हाम्रो परमेश्वर। अनि उहाँ चाहिँ मुभमेन्टको परमेश्वर हुनुहुन्छ, स्ट्याग्नेन्ट पोजिसनको परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वरलाई कुवा मन पर्दैन, उहाँलाई त नदी मन पर्छ। त त्यसो भए परमेश्वरलाई धन्यवाद होस्। अहिलेको यो क्लासमा परमेश्वरको आत्माले हामीलाई कुवाबाट निकालेर नदीतिर लाने इच्छा गर्नुभएको छ। आमेन, आमेन। तपाईँहरू कतिजना कुवामै बसिराख्न चाहनुहुन्छ? कम्ती चङ्को छैन त कोलम्बसमा। तपाईँ कुवामा बस्न चाहनुहुन्न, किनभने कुवाको पानी मैला हुन्छ, कुवामा माछा हुँदैन, भ्यागुता हुन्छ। तर नदीमा त माछा हुन्छ, माछा पनि भेराइटिज माछा हुन्छ। तपाईँ इजरायल जानुभयो भने नि, इजरायल जानुभयो भने 153 डिफ्रेन्ट टाइपको माछा तपाईँले इजरायलको नदीमा पाउनुहुन्छ, स्टिल अहिले पनि। त हाम्रो परमेश्वर चाहिँ हामीलाई भ्यागुता बनाउनको लागि आउनुभएको होइन, हामीलाई माछा बनाउनको लागि आउनुभएको हो।
आमेन।
कसैलाई परमेश्वरले वेल माछा जस्तै बनाउनुहुन्छ भने, कसैलाई डल्फिन जस्तो बनाउनुहुन्छ भने, कसैलाई माछाकै प्रकारको झिँगे माछा बनाउनुहुन्छ भने, जेसुकै होस्, वेल भए पनि माछै हो, झिँगे माछा पनि माछै हो। परमेश्वरसँग न्यु खोज्ने काम छैन झिँगे माछाले। मलाई तपाईँले झिँगे माछा किन बनाउनु भयो भनेर उसले न्यु खोज्नु हुँदैन, किनभनेदेखि उसलाई परमेश्वरले एउटा डिजाइनले बनाउनु भएको छ। परमेश्वरसँग न्यु खोज्यो भने ऊ जतिको खरानी अरू कोही हुँदैन। परमेश्वरसँग न्यु खोज्ने कुरा आएन। परमेश्वरलाई धन्यवाद, परमेश्वर कम से कम तपाईँले मलाई समुद्रमा झिँगे माछा हुन दिनुभयो भनेर झिँगे माछाले उसको अस्तित्वको लागि परमेश्वरलाई धन्यवाद भन्नुपर्छ।
आमेन।
आमेन। हालेलुया। कुरा बुझ्दैछौँ?
यस।
नेपालीमा भन्दैछु नि त। हालेलुया। यताको इङ्ग्लिस र उता इन्डियन इङ्ग्लिस मिल्दैन रहेछ नि त। अस्ति इमिग्रेसनमा "Where is your destination?" भन्यो, मैले चार्लोट। What? Charlotte बुझेन उसले। मेरो बाले यसो विचार गरेँ, अमेरिकनहरूले चार्लोट त अर्कै भन्छ क्या, चार्लोट भने, ओ यस। मैले बदलाइदिइहालेँ शब्द, अलिक आइडिया लगाएँ, किनभने अमेरिकन इङ्ग्लिस र हाम्रो इङ्ग्लिसमा फरक छ। ओके, कुरा चाहिँ यहाँ के हो भने हाम्रो परमेश्वरलाई विभिन्नता मनपर्छ, हाम्रो परमेश्वरलाई विचित्रता मनपर्छ। अनि उहाँ चाहिँ मोनोटोनस परमेश्वर हुनुहुन्न, विचित्र कुरा उहाँले बनाउनुहुन्छ। विभिन्न प्रकारको व्यक्तिलाई परमेश्वरले पृथ्वीमा बनाउनु भएको छ। एकछिन यो क्लास अगाडि बढाउनुभन्दा अगाडि एउटा काम गरौँ न हामी। छेउको साथीको एकछिन अनुहार हेरिदिनुहोस् त। बल्ल बल्ल मौका पाएकै हेरिदिउँ न। तर हेर्नु मात्रै होइन नि, त्यहाँ उसको गालामा कोठी कहाँ छ त्यो पनि हेर्नु पर्छ।
लास्टमा गएर कोठीको कुरा छोडिदिनुहोस्, उसको नाक र तपाईँको आँखा मिल्छ कि मिल्दैन मलाई बताउनुहोस् त। हजुर, मिल्दैन, नमिलोस् पनि। किन परमेश्वरले नै त्यही डिजाइनमा परमेश्वरले तपाईँ र मलाई बेग्ला बेग्लै बनाउनु भएको। अनि परमेश्वरलाई राम्ररी थाहा छ मान्छेको बेहोरा, परमेश्वरलाई राम्ररी थाहा छ मान्छेको बेहोरा। अनुहार सबैको मिल्यो भने नि अहिले पृथ्वीमा के अशान्ति छ त्योभन्दा बेसी अशान्ति त 100 गुणा बढेर जाने थियो। किनभने अनुहार सबैको मिल्यो भने त वालमार्टमा अर्काको श्रीमतीलाई पो आऊ गरेर चुट्टाइ खाँदै गरेको हुन्छ। तिमी त मेरो श्रीमती जस्तै छौ त पो अरे, झन् चुट्टाइ खान्छ त्यसो भन्यो भने। त्यसले गर्दा तपाईँले चुट्टाइ नखाओस् भनेर नि तपाईँको श्रीमतीको अनुहार अर्को व्यक्तिको श्रीमतीको अनुहारसँग मिलेको छैन। परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद भन्नुहोस्। किनभने हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मलाई जोगाउन चाहनुहुन्छ वालमार्टमा पनि। प्रभुलाई धन्यवाद हो। र त्यसले गर्दाखेरि परमेश्वरले हामी सबैलाई बेग्ला बेग्लै किसिमको, भिन्न भिन्नै किसिमको अनुहार मात्रै होइन, बेहोरा पनि बेग्ला बेग्लै किसिमको छ। कोही हा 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 गरेर रोक्दा पनि नहुने गरेको हाँस्छ, कोही चाहिँ हाँसी उठिसक्यो हाँस्दैन। नाम्ची भन्ने ठाउँ उता सिक्किममा 15 जना जति पास्टर्सहरू सँगसँगै थियौँ म, अनि म हँसाउँदै थिएँ, 14 जना मजाले हाँस्दै थियो, एकजना त ठ्याक्कै हाँस्दैन। मेरो पालो गएर उसको दुईटा कुममा समातेर हाँस न हौ पास्टर हो हाँस न अरे, उसलाई हाँसै नउठ्दो रहेछ। अब पृथ्वीमै भएको मान्छे हो ऊ, अब कसो गर्नु त मैले, परमेश्वरले उसलाई बनाएको र उसलाई हाँसै नउठेपछि मैले भनेर कहाँ हुन्छ? अरूलाई हाँस नरोक भन्दा कहाँ हुन्छ, उसलाई हाँस उठिबस्छ। त त्यसले गर्दाखेरि पृथ्वीमा सबै एउटै किसिमको बेहोराको छैन। गर्दा हामी कसैलाई पनि जबरजस्ती गर्दैन। परमेश्वरलाई नेपाली शब्दमा दुईटा शब्द मन पर्दैन। नेपाली भाषाको दुईटा शब्द परमेश्वरलाई मन पर्दैन। एउटा चाहिँ घोक्रै, अर्को चाहिँ मुन्ट्याइ। मेरो सेवा गर्छस् कि गर्दैनस् भनेर परमेश्वरले घोक्र्याउँदैन। मेरो निम्ति दिन्छस् कि दिँदैनस् भनेर परमेश्वरले मुन्ट्याउँदैन। हाम्रो परमेश्वर चाहिँ जेन्टल हुनुहुन्छ, भद्र हुनुहुन्छ, अनुमति चाहिँ माग गर्नुहुन्छ के तिमीमा भइकन म केही कुरा गर्न सक्छु? परमेश्वरले अनुमति माग गर्नुहुन्छ तपाईँ र म। ओ यस प्रभु भन्नु बित्तिकै परमेश्वरको आत्माले तपाईँलाई चलाइहाल्छ। यस्तो जेन्टल परमेश्वर हुनुहुन्छ। त त्यसो भए अब यो पृथ्वीमा परमेश्वरलाई यदि कतङ्काल प्रभु येशू ख्रीष्ट मजाले सुत्यो र रातको 12 बजी भयो भने तपाईँले एउटा प्रश्न तयारी गरेर प्रभु येशूको छेउमा जानुहोस् अनि पासुलामा बेसी मासु हुन्छ त्यहाँ चिमोट्नुहोस् प्रभुलाई, चिरिक्कै चिमोटेर एउटा प्रश्न गर्नुहोस् प्रभु येशूलाई, परमेश्वर पृथ्वीमा तपाईँलाई सबैभन्दा मन परेको चिज के हो भनेर सोध्यो भने दुखेको झोकमा एउटा मात्र शब्द बोल्नुहुन्छ, एक्लेसिया भन्नुहुन्छ उहाँले। परमेश्वरलाई चाहेको छ पृथ्वीमा एक्लेसिया। ग्रिक भाषामा बोल्नुहुन्छ त उहाँ। एक्लेसिया भनेको ग्रिक भाषामा चाहिँ बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू, विश्वासयोग्य मानिसहरूको झुन्ड चाहिँ परमेश्वरले पृथ्वीमा तयार पार्न चाहनुभयो। त्यसको निम्ति उहाँले स्टिल अहिलेसम्म लागि परी गरिराख्नु भएको छ। त्यही कुरालाई बनाउनलाई परमेश्वरले, प्रभु येशूले यस पृथ्वीमा लुका 24:49 को आधारमा, प्रेरित 2 अध्यायको 1 देखि 4 को आधारमा अनि मत्ती 3:11 पदको आधारमा परमेश्वरले पवित्र आत्मा पृथ्वीमा पठाइसक्नु भएको छ। त पवित्र आत्मा परमेश्वरले अब त्यो एक्लेसिया बनाउनको लागि परमेश्वर लागि परी गरिराख्नु भएको छ। हिजोको क्लासमा पनि मैले बताउँदै थिएँ, युरोपियन कन्ट्रिज र यस अमेरिकन कन्ट्रिजलाई म के भने वार्निङ गर्न चाहिराखेको हुन्छु प्रभुको दासको हैसियतमा। परमेश्वरले एक्लेसिया बनाउनु भन्नुभएको, not क्याथेड्रल।
Ecclesia.
होसियार, हजुर, होसियार अमेरिका, होसियार युरोपियन देशहरू, युरोपियन 27वटा देशहरूसित पनि म बात गर्दैछु यति बेला। परमेश्वरले एक्लेसिया भन्नुभएको छ, not क्याथेड्रल। त्यसले गर्दाखेरि यो ध्यानसँग परमेश्वरको आवाज तपाईँ सुन्नुहोस् जिन्दगीमा। तपाईँ सेवकाईमा आउन चाहनुहुन्छ भने, नत्र भने तपाईँ व्यापारतिर लाग्नुहोस्। म व्यापारमा किन लाग्दिनँ? किनभने त्यो जिम्मेवारी प्रभुले मलाई दिनुभएको छैन। म पृथ्वीमा धनी हुनको लागि आएको होइन, म पृथ्वीमा परमेश्वरको महिमा गर्नको लागि आएको छु।
Amen.
र यो कुरामा म सिरियस छु। म यो कुरामा म पृथ्वीमा फेमस हुनको लागि पनि आएको होइन। कोही कोही बेला फेमस मान्छेले काम बिगारिदिन्छ। होसियार, पपुलर हुनको लागि आउनु हुँदैन पृथ्वीमा, फेमस हुनको लागि आउनु हुँदैन, सारा संसारले चिनोस् भनेर आउनु हुँदैन। काम बिगार्ने बित्तिकै सारा संसारले युट्युबले देखाइदिइहाल्छ, चिनी त हाल्छ। यहाँ फेमस किन हो? परमेश्वरको महिमा गर्नको लागि आउँछ। हालेलुया, हालेलुया, हालेलुया। त त्यसो भए अब रोमी 12 को 6 पदको आधारमा परमेश्वरले हरेकलाई भिन्न भिन्न प्रकारको मान्छे बनाउनु भएको छ, बेग्ला बेग्लै प्रकारको वरदान दिनुभएको छ। तर वरदान सम्बन्धमा मैले दुईवटा विभाजन गर्दैछु। हामी परमेश्वरको सेवकाई चाहिँ गर्छु त भन्दैछौँ, तर वरदानलाई विभाजन गरेकै छैन, वरदानलाई विभाजन गरेका छैनौँ। नेपाली भाषामा वरदानलाई दुईटा विभाजनमा राखेको छ। एउटा चाहिँ कला भनेको छ, त्यो चाहिँ शरीरको लागि हो। अनि अर्को चाहिँ वरदान भनेको छ, त्यो चाहिँ आत्मा र अनन्तको लागि हो। त शरीर त 70 वर्ष त हो, यो शरीरको उमेर त 70 वर्ष त हो। पौरख गर्यो भने 80 हुन्छ अरे, बोनस पायो भने 90। अब अरू सबैले बोनस पाउँछ पाउँदैन त्यो त मलाई थाहा छैन, तर परमेश्वरलाई धन्यवाद होस्। पृथ्वीमा 70 बाँच्नुहोस् कि 80 बाँच्नुहोस् कि 90 बाँच्नुहोस्, तर परमेश्वरको सिद्ध इच्छा अनुसार बाँच्नुहोस्।
Amen.
हालेलुया। त परमेश्वरको सिद्ध इच्छा अनुसार बाँच्नकै लागि पनि परमेश्वरले तपाईँ र मलाई कला दिनुभएको छ। कलालाई नेपालीमा तोडा भनेको छ। उता मत्ती 25 अध्यायको म कुरा गर्दैछु, 14 देखि उता सरर पढ्दै जानुभयो भने अहिले नपढ्नुहोस्, डिस्टर्ब हुन्छ, भरे घरमा गएर भ्याउनुहुन्छ भने थाहा छैन, तर पढ्नुहोस् कुनै न कुनै बेला म तपाईँलाई याद, जब जब याद आउँछ, मत्ती 25 अध्यायको त्यहाँ तोडाको उखान गरिएको छ। अनि परमेश्वरले तोडा दिइसक्नु भएको छ। आमेन। इभन शरीरको लागि पनि तोडा दिनुभएको छ। अनि परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा भोकभोकै बस्नको लागि पठाउनु भएको होइन। पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई वस्त्रविहीन हुनको लागि पठाउनु भएको होइन। पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई दुःख पाउनको लागि पठाउनु भएको पनि होइन। पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई अरूलाई दग्दी दिनको लागि पठाउनु भएको पनि होइन। पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई नमुना हुनको लागि पठाउनु भएको।
Amen.
हालेलुया।
Hallelujah.
त नमुना त्यही मान्छे हुन्छ, नमुना त्यही मान्छे हुन्छ जुन मान्छेले चाहिँ परमेश्वरले उसलाई के दिएको छ थाहा पाउँछ।
Yes.
अर्काको घर र बिल्डिङ हेरेर थुक निल्नुभन्दा परमेश्वरले हामीलाई जे दिएको छ त्यसैबाट नै आफ्नो पनि गर्ने, परिवारको निम्ति गर्ने, मण्डलीको निम्ति पनि गर्ने, सिटीको लागि पनि गर्ने, देशको लागि पनि गर्ने, सारा विश्वकै लागि गर्ने सोच राख्यो भने नि परमेश्वरले तपाईँलाई दिइसक्नु भएको छ।
Amen.
त्यसो भए हामी कम्प्लिसनको बाटोमा जाँदैछौँ। अस्ति एकजना भाइ आयो मेरोमा, अङ्कल अङ्कल अरे। मैले पनि भन भन, अङ्कल मेरो त वरदानै छैन आऊ अरे। मैले भने तिमी मान्छे नै हौ। मैले अनुभव गरेको परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा मान्छे बनाएर पठाउनु भएको छ भने नि वरदान दिएरै पठाउनु भएको छ।
Yes.
वरदान प्राप्त गर्नुको लागि क्रिस्चियनै हुनु पर्दैन, क्रिस्चियनै हुनु पर्दैन। वरदान त मान्छेको घरमा जन्मेकै त वरदान पाइहाल्यो। धर्मसँग मतलब छैन परमेश्वर, धर्मसँग मतलब छैन परमेश्वर। शरीरमा बाँचुन्जेलको निम्ति परमेश्वरै नपाए पनि त्यो मान्छे भोकै त मर्दैन, किनभने उसलाई परमेश्वर एउटा तोडा दिएको छ, उसलाई परमेश्वरले एउटा तोडा दिएको छ। शरीरको दुनियाँमा त्यो बराबर हो, बराबर हो। तर यही कुरा चाहिँ विभाजन छुट्याउन जानेको छैन मान्छेले, विभाजन छुट्याउन जानेको छैन। र त्यसले गर्दाखेरि त्यो भाइलाई मैले भने, तिमी मान्छे नै हो, त्यसो त म बाँदर होइन, अरे पाठे रहेछ। अनि मैले भने, यदि तिमीमा वरदान छैन भने राति भात खाँदै गर्दाखेरि तिम्रो हात चाहिँ थालमा तिमी गाडेको हुन्छौ, अनि वरदान नभएको कारणले अँध्यारोमा बिजुली बत्ती गइहाल्यो भने तिम्रो त्यो हातको भात चाहिँ कतङ्काल मुखमा नगएर निधारमा त जाँदैन भनेर सोधे। त्यसो त अन्धकारको कुरै छोडिदिनुहोस् अङ्कल, महा अन्धकारमा पनि मुखमै पुग्छ अरे। त्यसो भए त तिम्रोमा वरदान रहेछ त अन्त, वरदान नभएकोले पो निधारमा हाल्छ त, वरदान भएकोले त मुखमा हाल्छ नि। काम नगर्नेले दार्जिलिङको भाषामा ह्याप्स नगरोस् भन्छ। बाइबलमा मजा लेखेको छ, हरेकले काम गर्नै पर्छ। तपाईँ राम्रो देश युएसएमा आउनुभएको छ, यहाँ काम खोज्नको लागि बढी समय लाग्दैन। तपाईँ राम्रो देशमा आउनुभएको छ, परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद भन्नुहोस् त। यहाँ त कामको दुःखै देखिनँ मैले, भारत र नेपालमा जस्तो कामको दुःख यहाँ छैन। तर एउटा वार्निङ, परमेश्वरले तपाईँ र मलाई अल्छे हुनको लागि पृथ्वीमा पठाएको होइन, परिश्रमी हुनको लागि नै परमेश्वरले पठाउनु भएको हो।
Amen.
मैले बाइबल बेसी पढेको छैन, 24 पल्ट मात्रै भयो बाइबल ओहोर दोहोर गरेको। मैले बाइबल बेसी पढेको छैन, 24 पल्ट मात्रै भयो, उत्पत्तिदेखि प्रकाशसम्म गर्दा गर्दा 24 पल्ट मात्रै भयो ओहोर गरेको। तर एउटा कुरा खोजेको मैले भेटाएको छैन बाइबलमा, एउटा कुरा खोजेको मैले भेटाएको छैन। 24 पल्ट बाइबल पढ्दा पनि एउटा कुरा मैले खोजेको भेटाएको छैन। यस्तो कुरा चाहिँ खोजेको, तेरो उपर खुट्टीमा आशिष दिन्छु भनेको क्या मैले पाएको छुइनँ। र त्यसको अर्थ तपाईँ र मैले मेहनत गर्नै पर्छ।
Amen.
बाइबलमा लेखेको छ, म तिमीहरूको मेहनतमा आशिष दिनेछु चाहिँ लेखेको छ, उपर खुट्टीमा होइन।
Yes.
छेउको साथीलाई खोज्नुहोस् न, कसो हौ साथी?
So.
हालेलुया। त्यसले गर्दाखेरि अब तपाईँ जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, कम्पनीको निम्ति काम गर्दैछु होइन, कम्पनीको निम्ति काम गर्दैछु होइन, म परमेश्वरको महिमा गर्दैछु। पुलपिटमा उठ्दा मात्रै मिनिस्ट्री हुँदैन, पुलपिटमा उठ्दा मात्रै मिनिस्ट्री हुँदैन, कम्पनीलाई नाफा भयो भने मिनिस्ट्री हुन्छ। डिलिजेन्टली, परिश्रमको साथमा परमेश्वरको महिमा हुने गरी म कम्पनीलाई खट्दैछु, तर कम्पनी होइन, परमेश्वरको सेवकाई म यहाँ खटेर शरीरलाई दुःख दिएर भए पनि म परमेश्वरको महिमा गर्दैछु भनेर भित्री शुद्ध हृदयले कम्पनीमा तपाईँले काम गरिदिनु भयो भने नि कम्पनी पनि लठुवा छैन, बोनस पर्छ। हालेलुया। तर अहिले म शरीरको भाषामा मात्रै बोल्दैछु है, आत्माको कुरा भरे गर्छु म। यस्तै नभएपछि अचानक त्यहाँ उफ्रिनु हुँदैन, ठहरै मर्छ। किनभने शरीर परमेश्वरले जो दिनुभएको छ नि डिजाइनको साथमा दिनुभएको छ। पहिले थेसलोनिकी 5 अध्यायको 28 पदमा, सरी, 23 पदमा यसरी लेखेको छ, शान्तिको परमेश्वरले तिमीहरूको आत्मालाई अखण्डसँग सुरक्षित राखुन् लेखेको छैन। शान्तिको परमेश्वरले तिमीहरूको आत्मालाई मात्र होइन, प्राणलाई मात्र होइन, बिहान बेलुकी, बिहान दिउँसो र बेलुकीसम्म, बिहानको खाजादेखि लिएर दिउँसोको भातदेखि लिएर बेलुकीको म्याकडोनाल्डदेखि लिएर सबै कुरामा तिमीलाई म आशिष दिनेछु। परमेश्वरलाई त, किनभने हिजो बेलुकी मैले म्याकडोनाल्ड खाएँ नि त, त्यसले गर्दा याद आयो। हिजो यहाँबाट लाँदै गर्ने हाम्रो छोरी कहाँ हुनुहुन्छ हौ? ए, ओके, उहाँले मजाले सोध्नुभयो, हजुरलाई के मनपर्छ? अरे अब मन परेको कुरा त भनिहाल्छु नि म। उहीँ बसेर म्याकडोनाल्ड भनेको थिएँ, दामी खालको म्याकडोनाल्ड, यो खालको खाइ अनि अरू केही थप्थ्यो। अब यति खाएपछि के थप? प्रभुलाई धन्यवाद हो। हाम्रो परमेश्वर कति अद्भुत। हजुरको शुभ नाम के भन्नुभयो? हजुर। र उहाँको परिवारलाई हामी ताली बजाएर हामी धन्यवाद भन्छौँ। र कमसेकम उहाँले अतिथि सत्कार गर्नुभयो, परमेश्वरको महिमा गर्नुभयो। र कुरा चाहिँ के हो भने म शरीरको कुरा गर्दैछु, किनभने यो पृथ्वीमा बाँचुन्जेल हामीलाई आत्मा मात्रै होइन शरीर पनि चाहिन्छ र नै तपाईँ शरीरमा हुनुहुन्छ। तर यो शरीरलाई अरू कामको निम्ति होइन, यो शरीरलाई परमेश्वरको महिमाको लागि परमेश्वर तपाईँ मलाई सुन्दर शरीर दिनुभयो। आमेन। कसैलाई यो खालको बनाउनु भयो, कसैलाई यो खालको बनाउनु भयो, तर परमेश्वरलाई धन्यवाद होस्। र तर परमेश्वरले नै त्यस्तो त बनाएको होइन होला, उसले यस्तो हेभी दिएर भएको होला, त्यो त मलाई थाहा छैन। एक्सर्साइज नगरेर पनि भएको हुनसक्छ, त्यो त मलाई थाहा छैन। तर म चाहिँ बेसी एक्सर्साइज गर्ने मान्छे भएको कारणले स्लिम फिगरको छु। अस्ति त्यो सिक्किमको एउटा यस्तो ठाउँमा गस्पल मिटिङ गर्यो, क्रिस्चियनहरूको चर्चमा होइन, गाउँमा प्रभुलाई नपाएको मानिसहरूको माझमा मैले वचन प्रचार गर्नु अरे। अनि मलाई दार्जिलिङबाट बोलायो उनीहरूले। अनि अहिले त जेनेत खालिङ भन्ने त्यो दिल्लीमा हुनुहुन्छ, त्यो बहिनीले मलाई त्यो ठाउँमा, त्यो ठाउँको नाम साङ्गा दोर्जे भन्ने ठाउँ चाहिँ यस्तो बाटो पर्दो रहेछ, हिँड्नु पर्दैन रहेछ ओह्रालोमा। त्यो कमेरे माटो क्या सेतो सेतो परेको, चिप्लो न चिप्लो रहेछ, बाटो छैन रहेछ, सुलुलुलु ओह्रालो जाने। अनि मैले जेनेत खालिङलाई भने, जेनेत, पास्टरहरू त अरूहरू पनि छ त हौ, अन्त तिमीले चाहिँ किन अरूलाई नबोलाएको, किन मलाई मात्रै बोलाएको भनेको त अङ्कल त अन्त स्लिम फिगरको छ नि त, अन्त लडेको त उठिहाल्छ, त्यसले गर्दा पो बोलाएको रहेछ। र कोही कोही ठाउँमा त्यस्तोमा पनि अब सेवकाई गर्नुपर्छ। र परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मलाई यो शरीरलाई पनि एक्सर्साइज गराइराख्नको लागि त्यस्तो बाटोमा पनि हिँड्न दिनुहुन्छ। मैले तपाईँलाई यो कुरो किन सेयर गर्दैछु भने हाम्रो शरीर परमेश्वरको महिमाको लागि हो। हालेलुया। अनि तपाईँ अचम्मको सेवकाई गर्न चाहनुहुन्छ अनि एक्सर्साइज चाहिँ गर्नुहुन्न, यस्तो गरेको गरेकै गर्नुहुन्छ, त्यो ठाउँमा तपाईँ जान सक्नुहुन्न। प्रभुलाई धन्यवाद। त अब मैले तपाईँलाई यो कुरा किन भन्दाखेरि कला चाहिँ शरीरको लागि हो भने परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा बाँचुन्जेलसम्मको खानेकुराको पनि परमेश्वरले प्रबन्ध गर्नुहुन्छ, लाउने कुराको पनि प्रबन्ध गर्नुहुन्छ, बस्ने घरको पनि परमेश्वरले प्रबन्ध गर्नुहुन्छ, तपाईँको त यतातिर यस्तोको पनि परमेश्वरले प्रबन्ध गर्नुभएको छ, राम्रो घरको, सुन्दर घर परमेश्वरले जुटाउनु भएको छ। तर पृथ्वीमा बाँचुन्जेलसम्मको लागि मात्रै हो यो। तर पनि एउटा उद्देश्य चाहिँ के छ भने परमेश्वरले नै दिनुभएको भन्ने जानेर हामी गनगन गर्ने छैनौँ, परमेश्वरलाई धन्यवाद चाहिँ दिइ नै राख्नेछौँ। सानो होस् या ठुलो, पुरानो डिजाइन होस् या नयाँ डिजाइनको, कमसेकम बस्नु पाएको छौँ। सन्तोक चाहिँ सबैभन्दा ठुलो कुरा हो। सबले हात उठाउँदै भन्नुहोस् त, सन्तोक चाहिँ सबैभन्दा ठुलो कुरा हो। सन्तोक नगर्ने मान्छेको डिस्पेन्सरीमा स्लिपिङ ट्याब्लेट छ। सन्तोक गर्ने मान्छेको लागि सोफा सिटमा पनि मिठो निद्रा आउँछ। राम्रो उसलाई बेड चाहिँदैन। मलाई तपाईँले कुनै दिन टाइदिनुहोस् त सोफामा, चिया लगाइसक्दा पनि थाहा हुँदैन मलाई, तिमी सोफामै निदाइरहेको हुन्छ। किनभने यहाँभित्र परमेश्वरले सन्तोक भन्ने कुरा हालिदिनु भएको छ। ओके, अब मैले तपाईँहरूमा जीवनमा उन्नति गर्न चाहन्छु भने नि अरूको गोजी नहेर्नुहोस्। तपाईँ र मैले उन्नति गर्न चाहन्छौँ भने हामीभित्र के छ त्यो हेर्नुहोस्। हिजो पनि मैले त बताएको थिएँ, हामीभित्र परमेश्वरले अद्भुत कुराहरू हालिदिनु भएको छ। हिजो मैले तपाईँलाई के बताएँ भने परमेश्वरले मलाई दुईटा कला दिनुभयो। वरदान अर्कै छ, तर कला चाहिँ दुईटा कला परमेश्वरले दिनुभयो। एउटा कला चाहिँ जिब्रो दिनुभयो। जिब्रो त तपाईँको पनि छ, जिब्रो त मेरो पनि छ। तर यहाँ बोल्न तपाईँलाई बोलायो भने एक घन्टाभित्र तपाईँले 45 मिनट त हगी हगी भनेर सकिन्छ।
तर परमेश्वरले मलाई जिब्रो बोल्ने वरदान दिनुभयो। त बोल्ने वरदानकै कारणले म सेवकाईमा सजिलो ढङ्गले बोलेर प्रभुको महिमा पनि गरिराखेको छु। अनि कतिजनाले बोलेपछि हजुरलाई हामीले केही पनि गर्न सक्यौँ त भन्छ। त्यो सेतो खाम त के हो? प्रभुलाई धन्यवाद। परमेश्वरले अद्भुत ढङ्गले, तर त्यो आत्माको लागि नभएर मेरै शरीरको लागि परमेश्वर त्यो प्रबन्ध गर्दै हुनुहुन्छ। अनि तर एउटा कुरा चाहिँ मलाई राम्रो लाग्छ, परमेश्वरले मलाई शरीरमा दिएको भए पनि त्यो पैसा रुपियाँ फेरि म आत्माकै लागि खर्च गर्छु। त्यसमा मलाई लोभ र लालचको कुराहरू छैन। किनभनेदेखि मेरो परमेश्वरको राज्य पृथ्वीमा मैले छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो ल्याउनु पर्छ। अनि परमेश्वरले मलाई डट पेन दिनुभयो, 10 रुपियाँको डट पेन। तर अहिलेसम्म 9वटा किताब छापियो, अनि एउटा किताब त स्टिल प्रेसमा छँदैछ, 7पल्ट डुबुल्की मारेर। अनि अझै पनि अरू किताब म नयाँ नयाँ किताब लेख्दैछु। किताबको नाम तपाईँले सुनिराख्नुहोस्, कोन्याइदेऊ च्यातिदेऊ भन्ने किताबहरू आउँदैछ। तर कोन्याइदेऊ भनेको चाहिँ घाउमै कोन्याइदेऊ होइन नि, फेरि चिलाएको ठाउँमा कोन्याइदेऊ। नचिलाएको ठाउँमा कोन्याउनु हुँदैन नि, घाउ हुन्छ। चिलाएको ठाउँमा तमासा हेर्नु हुँदैन, कोन्याउनु नै पर्छ। अनि च्यात्नुपर्छ, तर श्रीमतीको मुख होइन, शैतानको मुख च्यात्नुपर्छ। हालेलुया। त्यसले गर्दाखेरि कसरी गर्ने त भन्ने कुरा म किताबहरू लेख्दैछु। त्यो मेरो कला हो, त्यो मेरो परमेश्वरले मलाई दिनुभएको ट्यालेन्ट हो। अनि त्यो किताब बेचेरै बेचेर पनि मेरो इन्कम हुन्छ। बुझ्नु? प्रभुलाई धन्यवाद। कमसे कम मेरो हातमा ट्यालेन्ट छ, अनि त्यो ट्यालेन्टलाई प्रयोग गर्दाखेरि अल्छी चाहिँ म गर्दिनँ, लेख्नुको लागि अल्छी चाहिँ गर्दिनँ। त्यहाँबाट पनि आउने स्रोतहरू मेरो बनिएको छ। प्रभुलाई धन्यवाद। तर त्यही स्रोतहरू पनि म अर्को प्रोग्रामको लागि खर्च गरिहाल्छु। सिलगढीमा हातेमालो भन्ने एउटा ग्रुप छ, अनि त्यो मैले सोचिराखेको छु, त्यहाँबाट आएको पैसा रुपियाँहरू चाहिँ हातेमालो ग्रुपमा जान्छ। अनि त्यो हातेमालो ग्रुपबाट चाहिँ हस्पिटलमा दबाई पानी किन्न नसकेर तिनिक्क तन्केकोहरूको लागि त्यो पैसा त्यहाँ जान्छ। बुझ्नुभयो? किन मेरो ट्यालेन्ट छ नि त, ट्यालेन्टबाट म पैसा आउँछ, पैसा चाहिँ म हस्पिटलमा पुर्याइदिन्छु। किनभने त्यहाँनिर धेरैजना दुखी गरिब मानिसहरू छन्, अनि जसहरूले चाहिँ इभन 5000 रुपियाँको दबाई पानी किन्न सकिराखेको छैन, अनि 5000 रुपियाँ नहुँदाखेरि जीवनै सिद्ध्याइदिन्छ। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद हो, त्यस्तो प्रोग्राम परमेश्वरले मलाई दिनुभयो। त यसकारण तपाईँलाई पनि परमेश्वरले मलाई जस्तै ट्यालेन्ट दिनुभएको छ। हालेलुया। ट्यालेन्ट भनेको जहाँबाट भए पनि कमाइ गर्नु, तर उल्टा कमाइ गर्नु हुँदैन नि। विश्वासीहरूले चाहिँ यसरी भन्दैन नि, बाङ्गो औँलाले सिधा औँलाले घिउ आउँदैन भनेर। त्यो कुन चाहिँ बोजूले त्यो उखान बनाएको नि, त्यो बोजूलाई म भेट्दिनँ होला, गइसक्यो होला पृथ्वीबाट। त्यो चाहिँ परमेश्वरको वचन अनुसार मिल्दैन। बाङ्गो औँलाले कमसेकम डल्लै घिउ नआए पनि चाट्नु त मिल्छ नि त, सिधा औँलाले चाट्नु त मिल्छ। प्रभुलाई धन्यवाद। सिधै औँलाले ल्याउनुपर्छ, सिधै औँला। परमेश्वरको औँला कहिले बाङ्गेको छैन। परमेश्वरको अभिषेक भएको मान्छेको औँला चाहिँ बाङ्गो हुँदैन। हालेलुया। भन्नुहोस् न छेउको साथीलाई, तिम्रो औँला सिधा छ कि बाङ्गो छ?
सिधा, सिधा।
हालेलुया। भन्नुहोस् न छेउको साथीलाई, मेरो औँलाको कुरा नगर, त्यो अभिषेक छ भन्नुहोस् न।
अभिषेक छ।
हालेलुया। यो चाहिँ भयो शरीरको लागि। अब आत्माको लागि चाहिँ वरदानको कुरा छ। याकूब 1 अध्यायको 17 पदमा, त्यो पनि हामी खोल्दैनौँ। त्यहाँ यसै लेखेको छ नेपाली बाइबलमा, असल दान र उत्तम वरदान चाहिँ ज्योतिका पिता परमेश्वरबाट आउँछ, जसमा अदल बदल हुने छाया छैनको अर्थ चाहिँ परमेश्वरले एकपल्ट वरदान दिइसकेपछि त्यो घरिघरि फिर्ता लिनुहुन्न। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले एकपल्ट वरदान दिइसकेपछि त्यो घरिघरि फेर्नुहुन्न, फिर्ता लिनुहुन्न। वाह! तर अब एउटा कुरा चाहिँ याद गर्नुपर्छ, तपाईँमा शारीरिक कला त छँदै नै छ, तर आत्मिक वरदान पनि परमेश्वरले हाल्नु भएको छ। आत्मिक वरदान चाहिँ शरीरमा कला भएकोले पाउँदैनन् फेरि। प्रभुलाई नपाएको मान्छेले चाहिँ यो मैले भन्दै गरेको वरदान त पाउँदैन। प्रभुलाई नपाएको मानिसहरूले चाहिँ कला चाहिँ पाउँछ, तोडा चाहिँ पाउँछ, तर प्रभुलाई पाइसकेको मान्छेले चाहिँ वरदान चाहिँ पाउँछ। अब बिचरा संसारको मान्छेलाई थाहा छैन, बिचरा पेलेलाई थाहा छैन, बिचरा म्याराडोनालाई थाहा छैन, बिचरा सचिन तेन्दुलकरलाई थाहा छैन, बिचरा प्रशान्त तामाङ भाइलाई पनि थाहा छैन। त्यो त कला हो, त्यो त ट्यालेन्ट हो, त्यो त परमेश्वरले दिएको हो। शरीरको लागि 70, 80 र 90 वर्षको लागि मात्रै दिएको, अनन्तको लागि त वरदान हो। तपाईँ र म चाहिँ अनन्तको लागि परमेश्वरले तपाईँ र म भित्र वरदान हाल्नुभएको छ। सबैले यसो गर्दै भन्नुहोस् त, अनन्तको लागि परमेश्वरले म भित्र वरदान हाल्नुभएको छ अरे। कुन वरदान हालेको छ त्यसमै म कन्फ्युज छु। र अब कुरा चाहिँ तपाईँ पृथ्वीमा हुँदा हुँदै वरदान थाहा पाइहाल्नुपर्छ। परमेश्वरको घरमा गइसक्दा त ढिलो हुन्छ। पृथ्वीमा हुँदै वरदान थाहा पायो भने त्यो वरदान म यसरी चलाउँदैछु भन्ने थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि तपाईँ र म कन्फ्युज हुनु हुँदैन। र त्यही कुराको निम्ति चाहिँ फाइभफोल्ड मिनिस्ट्री जरुरी छ। यो पञ्चदलीय सेवकाई सब्जेक्ट होइन, यो परमेश्वरको योजना हो। त परमेश्वरको योजनाभित्र वरदानको कुरा आएको कारणले अनि वरदानमा पनि आत्माको वरदान पनि फेरि दुई किसिमको छ फेरि। एउटा छ सहयोगी वरदान र अलौकिक वरदानहरू, अनि अर्को चाहिँ अगुवाई गर्ने वरदानहरू। यो दुईटा वरदान बिस्तारो सेवकाई गर्दै गर्दा छुट्टिन्छ फेरि। यो आफ्नो वरदान छुट्टिँदै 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 जान्छ। यो चाहिँ प्रगतिशील वरदानहरू छ। यो बिस्तारो अगाडि बढ्दै जाने वरदानहरू छ। र गर्दाखेरि पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 अहिले हामी पढ्ने छैनौँ, त्यहाँ यसरी लेखेको छ। सबै मेरो साथ भन्नुहोस् त, पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 सम्म 9वटा वरदान रहेछ, आत्मिक वरदान रहेछ। यसलाई नेपालीमा अलौकिक वरदान भन्छ, इङ्ग्लिसमा सुपरनेचरल गिफ्ट भन्दो रहेछ। हालेलुया भन्दो रहेछ। नम्बर 1 ज्ञानको वचनको वरदान, नम्बर 2 बुद्धिको वचनको वरदान, नम्बर 3 आत्माहरू छुट्याउने वरदान, नम्बर 4 अन्य भाषाको वरदान, नम्बर 5 उल्थाको वरदान, नम्बर 7 नम्बर 6 अगमवाणीको वरदान, नम्बर 7 विश्वासको वरदान, नम्बर 8 चङ्गाईका वरदानहरू, नम्बर 9 आश्चर्य कर्मको वरदान। यो 9वटा वरदानहरू चाहिँ नि यसलाई नेपालीमा अलौकिक वरदानहरू भनिएको छ। तर यो अलौकिक वरदान चाहिँ पानीको बप्तिस्मा लिएकोले पाउँदैन। यो वरदान चाहिँ आगोको बप्तिस्मा लिएकोले पाउँछ।
आमेन।
त त्यसले गर्दा यो कुरा चाहिँ मत्ती 3:11 पदमा यूहन्ना बप्तिस्माले यसो भनेको छ, मैले त तिमीहरूलाई म यति बेला पानीमा चुप्लुङ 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 डुबाउँदै म तिमीलाई पानीको बप्तिस्मा दिँदैछु, तर मेरो पछाडि जो व्यक्ति आउँदै हुनुहुन्छ जसको जुत्ताको लेस खोल्न म योग्यको छैन, उहाँले त तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यो त यूहन्ना बप्तिस्माले भनेर जानुभयो। तर त्यो वचन चाहिँ यूहन्ना बप्तिस्मा गइसके तापनि अहिले पनि लागू छ। हालेलुया। त्यसो भए बप्तिस्मा पानीको मात्रै हुँदैन रहेछ, बप्तिस्मा आगो पनि हुँदो रहेछ। सबले यसो गर्दै गर्नुहोस् त, बप्तिस्मा पानीको मात्रै हुँदैन रहेछ, आगोको पनि हुँदो रहेछ। हालेलुया, हालेलुया। तर म पानीको बप्तिस्मा मात्रै लिनेहरूलाई हेप्दिनँ, कमसेकम त्यति भए पनि लियो नि त। तर पछिबाट गएर ढिलो गर्नु हुँदैन, उसले आगोको बप्तिस्मा खोज्नुपर्छ। परमेश्वरले दिन्छु भनेको कुरा चाहिँ उसले लिएरै छाड्नुपर्छ। पृथ्वीलाई हलचल मचाउने हो भने पानीको बप्तिस्मा लिएर ढुक्क बस्नु हुँदैन। पृथ्वीलाई हलचल मचाउनु पर्छ भने आगोको बप्तिस्मा परमेश्वर दिनको लागि रेडी हुनुहुन्छ, लिइहाल्नुपर्छ। आमेन, आमेन। तर आगोको बप्तिस्मा आउँदाखेरि चाहिँ अलौकिक वरदानहरू आउने रहेछ। अनि अलौकिक वरदानहरू चाहिँ 9वटा कुराहरू हामीले भेटाइसकेका छौँ। ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, आत्मा सोचनको वरदान, अन्यको वरदान, उल्थाको वरदान, अगमबानीको वरदान, विश्वासको वरदान, चङ्गाइको वरदानहरू र आश्चर्य कर्मको वरदान। यो 9वटा वरदानहरू चाहिँ एउटा विचारको वरदान, एउटा बोलीको वरदान, एउटा कामको वरदान, 3 भागमा विभाजन छ फेरि यो सुपरनेचरल गिफ्ट्सहरू पनि। अब अहिले मेरो टपिक नभएको कारणले तपाईँलाई म भात दिँदिनँ, लन्च होइन यो, डिनर होइन, डिनरको छेउको अचार हो यो। हाम्रो भारतमा र नेपालमा पनि यो चिम्पिङको अचार हो। चिम्पिङको अचार यसरी खाँदैन नि त, चिम्पिङको अचार जस्तो मात्रै। यो अलौकिक वरदान पायो भन्दैमा तपाईँले मण्डलीलाई अगुवाई गर्छु भन्यो भने फेरि मूर्खता हुन्छ। अलौकिक वरदान पायो भन्दैमा मण्डलीलाई अगुवाई गर्छु भन्यो भने त्यो डरलाग्दो मूर्खता हुन्छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, अलौकिक वरदानहरू पायो भन्दैमा मण्डली चलाउँछु भन्यो भने त्यो डरलाग्दो खतरा कुरा हो। यो कुरो चाहिँ चर्चेसहरूमा लागू हुँदैछ। धेरैजनाले अन्य भाषा बोल्छ, अन्य अगमबानी पनि बोल्छ, उल्था पनि गर्छ, उसले हात राख्दा कतिजना त क्यान्सरै पनि निको हुन्छ। त्यसपछि चाहिँ उसलाई के लाग्दो रहेछ भने म पनि पो अगुवा भए कि क्या हो जस्तो लाग्दो रहेछ। होइन होइन, त्यो त चङ्गाइको वरदान हो, तिमीलाई अगुवाई गर्ने वरदान आएको छैन, त्यो त चङ्गाइको वरदान। तिमीले प्रार्थना गर्दाखेरि मिराकल भयो, लङ्गडा हिँड्यो, लङ्गडा हिँड्यो, तर तिमी अगुवाई गर्ने वरदान होइन त्यो, त्यो त अलौकिक वरदान हो। तिमीले प्रार्थना गर्दाखेरि कसैको गोजीमा अचम्मको मिराकल पैसा रुपियाँ आयो, तर त्यो त मिराकलको वरदान हो, अगुवाई गर्ने वरदान होइन त्यो। तिमीले सपना देख्यौ, दर्शन देख्यौ, त्यो त सपना देख्ने वरदान हो, त्यो त ज्ञानको वचनको वरदान हो, बुद्धिको वचनको वरदान हो, अगुवाई गर्ने वरदान होइन त्यो। त्यसो भए कन्फ्युज नहो। अलौकिक वरदान पायो भन्दैमा मण्डली लिड गर्न सक्दैन। सबले बिस्तारै यसो गर्दै भन्नुहोस् त, अलौकिक वरदान पायो भन्दैमा
अलौकिक वरदान पायो भन्दैमा
मण्डली लिड गर्नु सक्दैन,
मण्डली लिड गर्न सक्दैन।
मण्डलीमा उत्पात नमचाउनु ल। यो जम्मै अलौकिक वरदानहरू चाहिँ नि मण्डली एक्लेसिया बनाउनको लागि सहयोगी वरदानहरू मात्रै हो। यो एक्लेसिया परमेश्वरको डिजाइन अनुसारको, प्लान अनुसारको एक्लेसिया बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू अनि विश्वासयोग्य मानिसहरूलाई परिपक्व बनाउनको निम्ति सहयोग गर्ने वरदानहरू मात्रै हो। प्रभुलाई धन्यवाद हो। अनि यही कुरा नबुझ्दाखेरि कतिवटा मण्डलीमा बढीभन्दा बढी विभाजन आइराखेको छ। अनि त्यो कुरो देख्दा परमेश्वर त रुनुहुन्छ हुन्छ, अनि म पनि रुन्छु, किनभनेदेखि परमेश्वरको इच्छाअनुसार भएको छैन कतिवटा मण्डली। मण्डली खोल्यो अरे भन्नु बित्तिकै म चिसो पस्छ, मेरो मनमा म खुसी हुँदिनँ नि। पहिला कुरा सोध्छु, परमेश्वरको आत्माले नै मलाई खोल्नु लगाएको हो कि होइन, पहिले म त्यो सोध्छु। बा पास्टरसित म्याकडोनल्ड खाँदै गर्दा के मन दुखेर खोल्यो, त्यसमा म सहमत छैन, त्यसमा म सहमत छैन। किनभने परमेश्वरले मलाई यो पृथ्वीमा उहाँको एक्लेसिया खडा गर्नको लागि, नेपाली जगतको लागि पठाउनु भएको हो।
आमेन।
त त्यसो हुँदाखेरि अब कुरा आउँ, अलौकिक वरदान पायो भन्दैमा अगुवाई गर्न सक्दैन भने अगुवाई गर्ने वरदान चाहिँ एफिसी 4:11 पदमा स्पष्ट लेखेको छ। पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 त्यो अगुवाई गर्ने वरदान होइन, एफिसी 4:11 चाहिँ अगुवाई गर्ने वरदान हो। सबले यसो गर्दै भन्नुहोस् त, पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 सहयोग गर्ने वरदान हो। एफिसी 4:11 अगुवाई गर्ने वरदान हो। बुझ्यौ साथी? हालेलुया, हालेलुया। हामी परमेश्वरलाई जोरदार ताली बजाएर फेरि एकपल्ट धन्यवाद भन्नेछौँ। त्यसो भए एकपल्ट फेरि तपाईँ जहाँ हुनुहुन्छ एफिसी 4:11 मात्रै पढ्नुहोस् त, कसैले एफिसी 4:11 मात्रै त्यहाँ पढ्नुहोस् त।
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू,
परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर चाहिँ नि हिसाब, तपाईँ र मैले परमेश्वरलाई हिसाब सिकाउनु पर्दैन। 1 प्रेरित, 2 अगमवक्ता, 3 प्रचारक, 4 पास्टर, 5 बाइबल शिक्षक। यो परमेश्वरले नै पवित्र आत्माद्वारा त्यो जमाना इफिसीको मण्डलीको पास्टर तिमोथीलाई इङ्गित गरेर प्रेरित पावलले, not pastor Paul, प्रेरित पावल, तपाईँ ध्यानसँग सुन्नुहोस् है यो शब्द, not pastor Paul, प्रेरित पावलले यो पत्री लेखेको हो, पास्टरले लेखेको होइन। यो पत्री, इफिसीको पत्री पास्टरले लेखेको होइन, यो चाहिँ प्रेरितले लेखेको हो। मान्छेले त मान्छेले लेख्यो नि, त्यही मान्छेमा चाहिँ वरदान अर्कै छ नि त। त्यसले गर्दाखेरि यो पास्टर पावलले लेखेको होइन, यो प्रेरित पावलले लेखेको हो। र त्यसले गर्दाखेरि यो इफिसीको मण्डलीलाई मात्रै लेखेको होइन, इफिसीको मण्डली मार्फत सारा विश्वभरि भएको मण्डलीलाई प्रभुको दास पावलले पवित्र आत्माको अगुवाईमा, पावललाई फुर्सद भएर लेखेको होइन, के लेख्यौँ के लेख्यौँ भनेर त्यो 5वटा शब्द पावलले लेखेको होइन। पावल चाहिँ फुर्सदको मान्छे होइन, पावल त पवित्र आत्माले भरिएको मान्छे हो।
आमेन।
इफिसीको पत्री जसले मान्दैन, इफिसीको पत्री जसले मान्दैन उसले युएसको वालमार्टमा जाओस्, ठुलो कैँची किनोस्, मजाको कैँची किनोस्, अनि कालो सेलो टेप पाउँछ कि पाउँदैन यहाँ? हजुर पाउँछ। चट्ट वालमार्टबाट ल्याउने, अलिकति कामबाट छुट्टी भएर फुर्सदमा ल्याउने, अनि प्रार्थना पनि गर्ने। अनि त्यसपछि प्रभु म यो इफिसी 4:11 पद त म बुझ्दै बुझ्दिनँ, त्यसले गर्दाखेरि यो कालो सेलोटेप ल्याएको मैले, कैँची पनि छ, अनि त्यसले गर्दा मलाई अनुमति दिनुहोस्, यो 11 पद चाहिँ म बुझ्दिनँ, गर्दिनँ पनि, र म कैँचीले कालो सेलोटेप च्याट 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 काटेर ल्यापै टालिदिन्छु, लन्टाइसा। अब म यो पढ्दै पढ्दिनँ, किन म यो पुरै बुझ्दिनँ, म पढ्दै पढ्दिनँ, किनभने यो अनुसारको न मण्डली नै भएको छ, न मै नै तातिएको छु। अरूले त गरेन गरेन, मलाई पनि झमेलै लाग्यो। कहाँको प्रेरित अरे, कहाँको अगमवक्ता अरे, कहाँको बाइबल टिचर अरे, कहाँको प्रचारक अरे, ए बाबा मण्डली एउटा पास्टरले चलायो भने भइगयो नि, यो किन तमासा किन अरे। त्यसले गर्दा सेलोटेप टाल्दियो। टालिदिउँ अब
नटालु।
वालमार्टलाई भन्नुहोस् सेलोटेप बन्द। त्यसो भए अब हामी सेलोटेप ल्याउने छैनौँ, खोलेर बुझ्नेछौँ।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
के गर्नेछौँ अरे?
गर्नेछौँ।
सेलोटेप टाल्नेछौँ अरे? खोलेर बुझ्नेछौँ। त्यसले गर्दाखेरि अब अगुवाई गर्ने वरदान चाहिँ परमेश्वरले नै छुट्याउँछ। मान्छेले अगुवा बनाएर हुँदैन, मान्छेले अगुवा बनाएर हुँदैन। अगुवा चाहिँ परमेश्वरले बनाउनुहुन्छ।
आमेन।
संस्थामा अगुवा मान्छेले बनाउँछ होला, डिनोमिनेसनमा अगुवा मान्छेले बनाउँछ होला, देश चलाउने अगुवा मान्छेले बनाउँछ होला, अरू अरू सङ्गठनको अगुवा मान्छेले बनाउँछ होला, क्लबको अगुवा मान्छेले बनाउँछ होला, सङ्घको अगुवा मान्छेले बनाउँछ होला, ग्रुपको अगुवा मान्छेले बनाउँछ होला, तर एक्लेसियाको अगुवा चाहिँ परमेश्वर आफैले बनाउनुहुन्छ।
आमेन।
त्यसले गर्दाखेरि यदि तपाईँ अगुवाई गर्ने वरदानमा आउनुहुन्छ भने परमेश्वरको नजिकमा जानुहोस्।
आमेन। Yes, Lord.
परमेश्वरको नजिकमा जाने मान्छेलाई नै परमेश्वरले भन्छ, you are my man, my friend, you will not break.
Amen.
तिमीले बनाउने छौ, भत्काउने छैन। अगुवाले त बनाउँछ, अगुवाले त बनाउँछ। त्यसले गर्दा हामीलाई परमेश्वरले बनाउने वरदान दिनुभएको छ, भत्काउने वरदान दिनुभएको छैन। सबैले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले हामीलाई बनाउने वरदान दिनुभएको छ, भत्काउने वरदान दिनुभएको छैन। हालेलुया। अब हिजो र आजको क्लासेस भनेर जुन कन्सेप्ट प्रभुको दास टेक दर्नालज्यूकोमा आयो, अनि यो भत्काउने वरदान कि बनाउने वरदान? बनाउने। त्यसो भए पास्टर टेकको लागि जोरदार ताली बजाइदिनुहोस् न, त्यो त बनाउने वरदान हो। नत्र भने उहाँलाई केकको खाँचो, त्यो काम छोडी छोडी दिनमा लगभग लगभग $120 जति कमाउनु छोडी छोडी छुट्टी लिएर यहाँनिर 2 दिनको सेमिनार राख्नुको के काम? तर परमेश्वरलाई धन्यवाद होस्, किनभने उहाँसित बनाउने वरदान छ। मसित पनि बनाउने वरदान छ। नत्र भने कतिजना भन्छ यो बुढो के साह्रो घुमेको अरे, होइन घरमा कोही छैन कि क्या हो पनि अरे, छ, म जत्रै मेरो श्रीमती छ। मेरो ठुलो छोरा 31 वर्षको छ, नातिनी इभाना छ। मलाई पनि, म पनि मिस गर्छु नि मेरो नातिनीलाई। हिजो अस्ति भर्खरै त मे 27 तारिकको दिन, 29मा त म चार्लोट आइसकेको, मेमा 27 तारिकको दिन यसरी खेलाएको अरे मैले। यीशुको रगतमा शक्ति छ, यीशुको नाउँमा सामर्थ छ, यीशुको नाउँमा जीवन छ, यीशुको नाउँमा शान्ति छ भनेर चुचाउ मेरो नातिनी मेरो हातमा। मेरो नातिनीको अहिले पनि मलाई याद आइराखेको छ, किनभनेदेखि मेरो गीतले गर्दा त्यो ठुलो मेरो नाति 5 वर्षको त्यसले पनि त्यही थालेको छ। यीशुको नाउँमा शक्ति छ, यीशुको नाउँमा सामर्थ्य छ। सामर्थ्य भन्नु सक्दैन, तामर्थ भन्छ त्यसले। तर जे होस्, म मेरो परिवारमा म मेरो नाता र नातिनीलाई खेलाउँदै गर्दा पनि परमेश्वरको उपस्थिति नै ल्याउन चाहन्छु। बाजेहरूले राम्ररी थाहा गरोस्, बाजेहरूले राम्रो थाहा गरोस्। यदि तपाईँले नातिनीलाई भुलाउन चाहन्छ भने उहिलेको नारायण गोपालको होइन ल, तिम्रो जस्तो मुटु ट्याँ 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 होइन। तपाईँले एकपल्ट तपाईँ बाजे भइसक्नुभयो, तपाईँ नाति नाति ना तपाईँकोमा नाति छ, तिनीहरूलाई खेलाउँदै गर्दाखेरि तपाईँले स्वर्गीय प्रकाश ल्याउनुहोस् बाजेहरूले, स्वर्गीय प्रकाश ल्याउनुहोस् बोजूहरूले। परमेश्वरले हामीलाई त्यो दिशातिर लाँदै हुनुहुन्छ। त अब मैले तपाईँलाई खास कुरा चाहिँ के गर्न चाहेको छु भने एफिसी 4:11 पदमा मण्डलीलाई डोर्याउनको लागि, मण्डलीलाई डोर्याउनको लागि, इभन स्थानीय मण्डलीलाई अनि सिटी वाइड मण्डलीलाई डोर्याउनको लागि, विश्वव्यापी मण्डलीलाई डोर्याउनको लागि परमेश्वरले 5 प्रकारका वरदानहरू मान्छेले होइन परमेश्वर आफैले दिनुहुन्छ। सबले यसो हात हल्लाउँदै भन्नुहोस् त, स्थानीय मण्डलीलाई, सिटी वाइड मण्डलीलाई,
स्थानीय मण्डलीलाई, सिटी वाइड मण्डलीलाई,
विश्वव्यापी मण्डलीलाई एक्लेसिया बनाउनको लागि
विश्वव्यापी मण्डलीलाई एक्लेसिया बनाउनका लागि
5 प्रकारको अगुवाई गर्ने वरदान परमेश्वरले दिनुहुन्छ।
अगुवाई गर्ने वरदान
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
त्यसो भए अब यो 5 प्रकारको वरदान जसको छ उसले ढुक्कको साथमा आफ्नो वरदान नै प्रयोग गरोस्। हालेलुया। त्यसो भए एकछिन बादमा यसको एक्सप्लेनेसन हुनेछ। अहिले म एकछिन ब्रेक दिनु पर्यो। प्रभुको दास एक दुई आउनुहोस्।
हालेलुया। आदरणीय प्रभुको दासहरू, जो जतिजना अलिकति क्लास सुरु भएपछि उपस्थित हुनुभयो, यहाँहरू सबै आफ्नो पाउमा खडा होइदिनुहोस् न एकछिन। आदरणीय पास्टर टिकादेखि लगेर सबैजना जो जति अलिकति ढिलो आउनुभयो, एक्रोनबाट आउने प्रभु दासहरू, पास्टर बाबुहरू, हजुरहरू सबैलाई हामी उपस्थित सम्पूर्ण प्रिय प्रभुका जन साथसाथमा हामी लगभग लगभग सबै लिडर्सहरू छौँ र हामी इमानुएल मण्डलीका लिडरसिप टिमबाट र अगापे मण्डली लिडरसिप टिमबाट हजुरहरूलाई लिडरसिप क्लासमा हामी स्वागत गर्न चाहन्छौँ। ताली बजाएर। र आदरणीय पास्टर राज आएर यसको विसर्जनको अन्तिम प्रार्थना गर्नुहुनेछ। त्यसपछि हामी छोटो ब्रेकको समयमा जानेछौँ।
प्रार्थना गरौँ।
प्रभु, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ आजको विशेष गरी।